आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईलाई यो क्वेसन सेट सेयर गर्न गइरहेको छु। र यो क्वेसन सेटमा चाहिँ प्रत्येक युनिटबाट क्वेसनहरू यसमा रहेको छ। यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ एक्जाम प्रिपेयर गर्नको निम्ति। इम्पोर्टेन्ट क्वेसनहरू यसमा रहेका छन्, एक्जाममा सोधेका र सोधिने खालका क्वेसनहरू यसमा रहेको छ। यो क्वेसनहरू तपाईले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो क्वेसन तपाईले चाहिँ प्र्याक्टिस गर्नको निम्ति चाहिँ तपाईले चाहिँ पहिला सुरुमा चाहिँ यो क्वेसन पढ्नुहोस्, यो क्वेसनहरू तपाईले पढ्नुहोस् र क्वेसन पढ्दै गर्दाखेरि तपाईलाई चाहिँ कुन कुन क्वेसनको एन्सर आउँछ, कुन कुन क्वेसनको एन्सर आउँदैन त्यो तपाईले चाहिँ चेक गर्नुहोस्। सुरुमा यो क्वेसन पहिला सुरुमा पढ्नुहोस्, सुरुको क्वेसन पढ्नुहोस्, यो क्वेसनको एन्सर तपाईलाई चाहिँ आउँछ कि आउँदैन, आउँछ भने तपाईले चाहिँ नेक्स्ट क्वेसनमा जानुहोस् र नेक्स्ट क्वेसन तपाईले चाहिँ पढ्दाखेरि त्यो क्वेसनको एन्सर तपाईलाई आएन भने तपाईले चाहिँ बुकहरूबाट, रेफरेन्स बुकहरूबाट तपाईले चाहिँ खोजेर तपाईले चाहिँ पढ्न, त्यो याद गरेर तपाईले चाहिँ त्यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्दाखेरि त्यहाँ भएको तपाईले चाहिँ याद भएको त्यहाँ भएको क्वेसनको मेन मेन कुराहरू पहिला सुरुमा याद गर्नुहोस्, मेन मेन पोइन्टहरू याद गर्नुहोस् अनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ भनौँ तपाईहरुको नोटहरूबाट, भनौँ रेफरेन्स बुकहरूबाट, कोर्स बुकहरूबाट तपाईले जताबाट चाहिँ यसको एन्सर चाहिँ तपाईले चाहिँ पाउनुहुन्छ, त्यसको एन्सर चाहिँ तपाईले चाहिँ पहिला सुरुमा चाहिँ त्यहाँ भएको मेन मेन पोइन्टहरू पहिला सुरुमा त्यो चाहिँ पढ्नुहोस्, त्यसलाई चाहिँ याद गर्नुहोस्। यो कुनै पनि क्वेसनहरू यो मैले तपाईलाई सेयर गरेको छु, यो क्वेसनहरू प्र्याक्टिस गर्नको निम्ति पहिला सुरुमा तपाईले चाहिँ त्यो क्वेसनसँग सम्बन्धित कुराहरू चाहिँ तपाईले चाहिँ याद गर्नुहोस्, पहिला त्यो चाहिँ याद गर्नुहोस्। याद गरिसक्नु भइसकेपछि अनि त्यसपछि यो क्वेसनलाई चाहिँ तपाईले चाहिँ त्यो याद गरेको कुराहरू तपाईले चाहिँ याद भयो कि भएन भनेर तपाईले चाहिँ चेक गर्नको निम्ति यो क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ, रिभाइज पनि हुन्छ। र तपाईले चाहिँ पढिसक्नु भएको छ, नोटहरू पढिसक्नु भएको छ, रिभाइज तपाईले चाहिँ गरिसक्नु भएको छ भने तपाईले चाहिँ एक एक गरेर यो क्वेसनहरूको एन्सर तपाईलाई आउँछ आउँदैन त्यसरी तपाईले चाहिँ क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गरेर चेक गर्न सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ त्यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मेन कुरा चाहिँ के हो भन्दाखेरि यो क्वेसनको एन्सरहरू तपाईलाई आउँछ कि आउँदैन त्यो हो मेन चाहिँ तपाईले चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। हुन्छ, म तपाईलाई यो एक एक गरेर सेयर गरेर म तपाईलाई चाहिँ सुनाउने छु, पढेर सुनाउने छु। तपाईले चाहिँ कुन कुन आउँछ कुन कुन आउँदैन तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ state the changing meaning of psychology. Question number 2, explain the meaning and scope of developmental psychology. Question number 3, explain the stages of development in prenatal period. Question number 4, give an introduction of special needs children with their characteristics. Question number 5, explain the meaning of guidance and justify its needs. Question number 6, clarify the meaning and nature of learning. Question number 7, state the major issues which differentiate different learning theories. Question number 8, clarify the meaning and need of motivation in teaching learning process. Question number 9, present different types of practices along with their need and importance. Question number 10, list the basic learning conditions and explain about any one of them. यो चाहिँ प्रत्येक युनिटबाट क्वेसनहरू चाहिँ रहेको छ, तपाईले यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ जो तपाईहरूले चाहिँ रिभाइज गरिसक्नु भएको छ, सबै कोर्सहरू पढिसक्नु भएको छ अनि तपाईले चाहिँ नोटहरू पनि तपाईले चाहिँ याद गरिरहनु भएको छ, उहाँहरूको निम्ति चाहिँ विशेष प्र्याक्टिसको निम्ति चाहिँ यो क्वेसनहरू चाहिँ रहेको छ। र जसले चाहिँ युनिटहरू पढ्नु भएको छैन, रिभाइज गर्नुभएको छैन भने तपाईहरूको निम्ति चाहिँ यो क्वेसन चाहिँ एकदम गाह्रो हुनसक्छ, के हो के हुनसक्छ।
त्यही भएर तपाईहरुको निम्ति चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला सुरुमा नोटबुकहरू, कोर्स बुकको कुराहरू चाहिँ तपाईले चाहिँ याद गर्नुहोस् अनि याद गरिसकेपछि बल्ल यो क्वेसनहरूलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसरी तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसन सेटहरू पनि म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।